स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि के कम युट्युब च्यानलमा। हिजो एउटा भ्लग बनाएको थिएँ जसमा चाहिँ मैले माइकको लागि साउन्डको लागि जुन त्यो 3.5 mm को ज्याक घुसारेको थिएँ त्यो नमिले हुनाले साउन्ड आएन, त्यही भएर हिजोको साँझको भ्लग हाल्न पाएन। अहिले बिहान हामी 6:30 बजे यतातिर अस्तिको पार्कमा आएको थिएँ। बिहान आएको थिएन यहाँ, बिहान एकदम रमाइलो हुँदो रहेछ, मजाको घाम पनि लागिरह, न्यानो भइरह होइन। देख्न सक्नुहुन्छ यहाँको बिहानको मौसम एकदम राम्रो रहेको छ, चारैतिर हरियाली, फुलहरू रोपिएको छ यहाँनिर, खजुरको रुखहरू पनि छ, चिया खाने सानसानो क्यान्टिन जस्तो पसल पनि रहेको छ। यो एउटा के को बिरुवा, बोट बिरुवा यो सोपिसको लागि लगाइएको, एकदम कटिङ राम्रो भएको छ। यसो हेर्दाखेरि यहाँ पुरै एउटा बेन्ची नै बनाएर राखेको जस्तो, डस्ना जस्तो छ, राम्रो दृश्य देख्न सकिन्छ। उता पनि घाँस लगाइएको छ हरियालीको लागि। त्यहाँ चाहिँ पानीको व्यवस्था रहेको छ, खानेपानी। यता बस बिसाउने ठाउँ रहेको छ, त्यसपछि यतातिर पेट्रोल पम्प, ठाउँ रमाइलो छ। अब हामी 5-10 मिनट बसेर आज सिबी बनाउने कुरो छ। हिजो अस्ति नै बनाउने भनेको अब कामको लागि ठ्याक्कै कम्पनी नजुरेको हुँदाखेरि बनाइएन। आज बनाउने अनि त्यसपछि आजै मेल गर्ने, यो हप्ता 10 दिनमा काम कन्फर्म हुन्छ भनिएको छ। केमा पर्छ त्यो चाहिँ ठ्याक्कै टुङ्गो लागेको छैन। यहाँ एसी कम्पनीमा भनिएको छ एउटा, दोस्रो रहेको छ वेयर हाउसमा, त्यसपछि अर्को रहेको छ अर्को होटल लाइनमा त त्यो पनि मिल्ला सायद। अब त्यसमा अलिकति इङ्ग्लिस टकिङ राम्रो हुनुपर्छ अरे, त्यो स्किल हामीसँग छैन, हल्का फुल्का बुझेर भइएन। त्यसमा अलिक काम पनि अब छुट्टी पनि नहुने अवस्था देखियो। त्यसमा चाहिँ 12 घन्टा खट्नुपर्ने भन्ने 12 घन्टा, तर 16 घन्टासम्म पनि हुनसक्छ, किनभने यहाँ होटल लाइनहरूमा चाहिँ एकदम व्यस्त हुनुपर्ने रहेछ, फुर्सदै नहुने रहेछ। त्यही भएर हाम्रो लागि त्यो काम छैन, 12 महिना 12 काल खट्नुपर्ने, हामीलाई चाहिँ एक दिन छुट्टी त चाहिने नै हुन्छ, घुम्नको लागि भए पनि चाहिने हुन्छ। त्यही भएर अलिकति होटल लाइनमा मिलेन। खाना बस्न चाहिँ मजाले पाउने रहेछ, काम पनि मजाले खट्नुपर्ने भावनाले त्यो काम भएन। त्यही भएर हामीलाई सकेसम्म वेयर हाउस अथवा एसी कम्पनी, एसी कम्पनीमा भयो भने चाहिँ पछि हामीले यहाँको त्यो एसी कम्पनीको जुन पार्ट पूर्जाहरू बनाउन जाने हो भने नेपालको लागि नै काम लाग्न सक्छ भन्ने कुरो हो। सकेसम्म त्यो पनि सकेसम्म बनाउन जाने हो भने त नेपाललाई धेरै राम्रो हुन्छ। या पछि पनि अब अलिक बढी स्यालेरीमा काम गर्न सक्छौँ। त्यही हो, अब भएसम्म कि वेयर हाउस कि एसी कम्पनीमा, सकेसम्म एसी कम्पनीमा मिलेदेखि राम्रै लाग्छ। अलिअलि गाह्रो त भइहाल्ला, त्यसमा बोक्दै पनि हिँड्नुपर्ने हुन्छ, फिटिङ गर्दै हिँड्नुपर्छ। त्यही हो, भोक लाग्न लागिसक्यो। अब चिया अघि बिहानै खाएको एउटा खाना चाहिँ हिजो अलिकति खाना चाँडै भयो, अरू बेला 2 बजे राति खाना पाउँथ्यो भने हिजो बेलैमा खाइयो, लगभग 12 बजीतिर 12:30 बजीतिर खाएर सुतेको हुनाले चाँडै भोक लाग्यो। अब यहाँ चिया स्या खाने हो कि के हो खै, यहाँ मनोज सरलाई सोधौँ कि त एउटा चिया खाएर जानु पर्ला। बिहानै रोटी के खानु छ कि छैन चाहिँ बुझौँ। यहाँ चारैतिर फुल बोट बिरुवा, सानो सानो फुलका बिरुवाहरू रोपेको छ। चिया खाउँ मनोज सर, चिया। मनोज सरले चिया नै अर्डर गर्न आउनु भएको छ, मैले सोचेर उहाँले ठ्याक्कै ल्याइदिनु भयो, धन्यवाद।
नेपाली दाइको हातको चिया खाऊ।
ल धन्यवाद। चिया नै अर्डर गर्न आउनु भएको छ, मैले त्यो सोच गरेँ, ठ्याक्कै चिया ल्याउनु भयो, खुसी लाग्यो। पेट गुडगुड गर्न लागिसक्यो, अब चिया मात्र कति खाने भन्ने कुरो भएको थियो, अब तैपनि खानै पऱ्यो। पोल्यो त पोल्यो, अब बिस्तारै घाम चर्किँदैछ।
नेपाली दाजुको चिया अरे यो, अलि रङ चाहिँ कडा छैन,
गुलियो कडा खान्छ।
गुलियो कडा हुन्छ नेपालमा, त्यही हो नेपालीले अब बनाउने त्यही हो होइन। नेपालीको जुनैसुकै देशमा गए पनि गतिलो हुन्न रहेछ भन्ने अब यो चियाले चाहिँ प्रमाणित गरिसकेको छ। तर मलाई चाहिँ ठिकै हुन्छ, रङ कडा नभए पनि हेर्दै पातलो जस्तो छ कि चिया पनि। एकछिन यहाँ राखौँ हेरौँ है त चिया कस्तो हो भनेर। देख्न सक्नुहुन्छ रङ कडा छैन, त्यति बाक्लो पनि देखिएको छैन चिया पनि। मलाई चाहिँ ठिकै होला, सरलाई चाहिँ अलिकति ठिक छैन, उहाँ कडक चिया खानुपर्ने मान्छेलाई ठिक। यता फर्केर बस्दा अँध्यारो आयो, किनभने उताबाट सूर्यको लाइट आएको छ। हाम्रो घर सायद उतातिरै पर्छ होला, उताबाट सूर्य उदय आएपछि पूर्व उतै भयो। अब यहाँबाट हेर्दा थाहा हुन्न कता हो कता हो, फनफन घुमाएर ल्याएछ प्लेनबाट। चिया खाउँ एकचोटि कस्तो रहेछ, स्वाद टेस्ट लिउँ। मभन्दा गुलियो रहेछ।
राम्ररी
अब यसले चाहिँ पेट बटार्यो भनेको थिएँ, अब यो डबल बटार लाग्छ यसले। मलाई गुलियो खासै धेरै मन पर्दैन बिहान चाहिँ। हाम्रोतिर यस्तो ग्लासमा खायो भने के के रोग लाग्छ भन्छ, तर यहाँ चाहिँ जतिखेर गयो नि यस्तै ग्लास हो, त्यस्तो रोगै लाग्ने भए त यसमा नदिनु पर्ने हो। अब यहाँको यो कागज पनि बाक्लो भएर होला खान पनि सजिलो। हाम्रो त तातो हाल्ने बित्तिकै पेचकै गइहाल्छ, पेट बटार्ने भयो होइन, गुलियो बढी भयो,
नखाने फाल्ने नि।
फाल्ने कुरो नि भएन। यस्तो 40 रुपियाँ पर्ने चिया कसरी फाल्नु? यहाँको 1 रुपियाँ भने उताको त 40 पऱ्यो नि त। बिहान बिहानै अब काम नभएकाहरू घुम्न आएका छन्, हामी जस्तै हामी पनि काम नभएका। यहाँ अहिले बिहानको समयमा काम नभएका मान्छेहरू मात्रै घुम्न आउँछन् है। काम भएका मान्छे त बिहान झिसमिसे उज्यालोमै हतार पतार दौडा दौड दौडा दौड गरेर जान्छन्। त्यो दिन हाम्रो पनि चाँडै आयो हुन्थ्यो भनेको थिएँ, खै आएको पनि होइन, कहिले आउने हो। चाँडै आएदेखि अनि थाहा पाउँछ विदेशमा गएर खुब रुखमै पैसा टिप्ने जस्तो रहेछ भनेर आएको, अनि त्यहाँबाट चाल पाउँछ। यहाँ बिरालो आउँदैछ, हाम्रो खैरे बिरालो म्याउ म्याउ। कता गयो? यता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एउटा कुकुर, अहिले कुकुर पनि देखाएको छैन, बिरालो चाहिँ बाटोभरि स्याउ स्याउ हुँदो रहेछ। खोइ यहाँ झाडीतिर पसिगयो। हाम्रोतिर भुसिया कुकुर भन्छ, यहाँ चाहिँ भुसिया बिरालो मात्र पाउने रहेछ। कहाँ पसेछ यहाँबाट फुत्तै पसेको थियो, गयो बेपत्तै भयो। कुकुर चाहिँ अहिलेसम्म मैले एउटै देख्न पाएन, पाल्टो कुकुर पनि देखेन, भुसिया कुकुर बाटा छोडेको कुकुर पनि देखिनँ। बिरालो चाहिँ यत्तिकै जता गयो त्यतै बिरालो छ। हिजो साँझ नयाँ ठाउँमा गएको थिएँ, भिडियोमा चाहिँ आवाज रहेन, आवाज आएन माइकको खराबीले गर्दाखेरि। अब आवाज नभए पनि त्यसमा हल्का भोइस डबिङ गरेर अपलोड चाहिँ गरिदिन्छु। त्यही हो। अब हामी चिया खाएर बिस्तारै जान्छौँ रुमतिर। अब हाम्रा दाईहरू ढिलै सुत्नुहुन्छ, 1-2 बजीतिर, अब ढिलै उठ्नुहुन्छ। हामी चाहिँ बिहान झिसमिस उज्यालोमै उठेर आउने हो, त्यही भएर यतातिर आएर बसेका छौँ। झिसमिस उज्यालोमै आएको, अहिले बसिरहेछौँ चिया खाँदै। अब आज सिबी बन्यो भने चाँडै काम मिल्न पनि सक्ला सायद, आश गरौँ चाँडै काम मिलोस्। यस्तो अर्का देशमा आएर बसिराख्न नि अल्छी लाग्दो रहेछ, पैसा कमाउन आएको मान्छे यसो बसिराख्दा अल्छी नै लाग्दो रहेछ। यसो यहाँको भ्युजहरू लियो बस्यो। ल त साथीहरू, अहिलेको यो सानो भ्लग भिडियो यहीँ राख्न चाहन्छु। बिहानीको समयमा त्यतिकै बस्नुभन्दा युट्युबमा यसो एउटा दुईवटा भिडियो हालेर $1-2 गर्दा गर्दै गर्दा गर्दै $100 पुऱ्याउन यहाँ अब चिया खर्च भए नि हुन्छ भन्ने सोचले भिडियो बनाएको हो।
डलर पनि बिस्तारै अलिअलि गर्दै बढ्दैछ। आज प्ले पोइन्टबाट पनि 2-4 डलर बढ्ला सायद। आज शुक्रबार 21 तारिक डलर आउने दिन हो आज। म क्लेम गर्छु अब एकछिनमा रुममा गएर। यहाँ वाइफाई त छैन। हामीलाई यहाँको सिम 2 महिने भिजिटको सिम पनि दिएको थियो, 10 जिबी डाटावाला। डाटा चाहिँ जम्मा 24 घन्टाको लागि रहेछ। भन्न चाहिँ 10 जिबी दिएछ भन्ने जस्तो लागेको थियो। पहिला एनसेलभन्दा धेरै बेटर छ यो भनेको। 24 घन्टामा चाहिँ त्यो डाटा नै सकियो। त्यो डाटा काम लागेन, सिम पनि काम लागेन। मैले यहाँ गोजीमा हालिदिएको छु, सिम पनि काम लागेन। सिम चाहिँ यहाँ गोजीमा अघि हालेँ। यो कबाडी सिम के काम हामीलाई भनेर यहाँ निकालेर दुईजनाले निकालेर गोजीमा हालेको थिएँ। कुनै ठाउँमा लिएर व्यवस्थित पाराले फाल्नुपर्छ भनेर। यो ड्युको सिम भन्दो रहेछ है, कता हो यो न्यानो सिम। अर्को पनि छ यहाँ, दुइटै छ यहाँ, एउटा मनोज सरको एउटा मेरो, दुईवटा सिम रहेको छ। यो सिम दिन चाहिँ दियो खुसी बनाउनुको लागि, त्यो पनि 24 घन्टालाई मात्रै काम लाग्यो। अब खोला फाल्न मन थियो मलाई होइन, यहाँ खोला छैन नि त। अब खोला खोज्दै हिँड्नुपर्छ कि त समुद्रमा जानु पर्यो। समुद्र नि अलिक टाढा छ, बस चढेर जानुपर्छ। लगभग 3 रुपियाँ जति लाग्छ समुद्र हेर्न जानलाई बसमा एकजनाको। 3 रुपियाँ पनि अब 10 मिनट जतिमै पुग्ने ठाउँमा किन 3 रुपियाँ तिर्ने, 120 रुपियाँ, 4 त्यहाँ 12, 120 रुपियाँ नेपाली किन तिर्ने। यहाँ 3 कप चिया पनि चिया भयो नि आउँछ भनेर चाहिँ उतातिर गएको छैन। काम भएपछि जाउँला। यो समुद्रमै ल्याएर फाल्छु, खोला नभए हुनाले समुद्रमा जान्छु त्यसो फाल्छु भनेर यहाँ गोजीमा सुरक्षितका साथ राखेको छु। अब नयाँ सिम आउँछ अहिले त यसमा त अब हामीलाई खुसी पार्न दिएको। अब कम्पनीमा जोइन भएपछि यही डियु कम्पनी भयो नि अरू कम्पनी पनि हामीलाई आउँछ 2 वर्षको लागि चलाउनुको लागि। अहिले चाहिँ मैले गोजीमा हालेँ। ल साथीहरू, अब भिडियो यहीँ राख्दै बिदा हुन चाहन्छु। हामी पनि के कम युट्युब च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। बिस्तारै सब्सक्राइबर पनि बढिरहेछ, यहाँ आएदेखि खुसी लागिरहेछ होइन। अब के कस्तो हुन्छ बिस्तारै तपाईँहरूलाई जानकारी दिनेछु, काम कस्तो हुन्छ, के काममा पर्नेछ, नयाँ आउन चाहनुहुने साथीहरू पनि हुनसक्छ। त्यही भएर भिडियोलाई यहीँ बिट मार्दै बिदा चाहन्छु। भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीले राखेको भिडियोहरू के कस्तो लाग्यो कमेन्टमा राखिदिनु होला भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट म चन्द्र, बाई बाई।